हाम्रो छोरीले सधैँ खेल्ने यो कस्तो
नाति पनि छैन, हेर्दा हेर्दा नाति पनि छैन, नाति पनि छैन मेरो। म त आजमै भने मलाई म आज माथि जान्छु, भोलि पर्सि त म आउँछु भन्ने पनि एउटा सप्ताह लिए पनि मलाई भन्थ्यो कि।
नरमाइलो हुने रहेछ सुनसान। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ मैले मुनाको युट्युब च्यानलमा चाहिँ भ्लग स्टार्टिङ गर्दैछु। किनभने मुनाको भ्लग किन स्टार्ट गर्यो भने मुना चाहिँ छैन, अनि मुना र छोरी चाहिँ आज चाहिँ माथि माइत घर गएको छ मुना चाहिँ, अनि छोरीलाई पनि लगेर, अनि आमा र म मात्र छु। त्यही भएर नरमाइलो फिल हुने रहेछ क्या। म चाहिँ घर आएको 2-3 दिन भयो नि त, अनि विशेष कामले आएको हो म चाहिँ घर। मुनाले मलाई दिउँसो पनि म्यासेज गरेको थियो अनि कल पनि गरेको थियो, हामी जान्छौँ माथि भनेर। अनि मुना चाहिँ म घरमा आइपुग्ने बेला त मुना त गइसकेछ, छोरी पनि गएछ। अनि यता हाम्रो रुम देखेर अनि मलाई कस्तो नरमाइलो लाग्यो क्या, किनभने यता आउँदाखेरि छोड्नु त आमा छोड्नु न, छोरीको खेल्ने कुरा मात्र रहेछ क्या, अनि हाम्रो छोरीको सुत्ने ठाउँ यो दुईटा मात्र रहेछ। अनि त्यही भएर रमाइलो हुने रहेछ। कस्तो याद आउने रहेछ कि। हाम्रो छोरीले सधैँ खेल्ने यो कस्तो मनै थाम्न नसक्ने क्या। म भर्खर आएको हो नि त घरमा, अनि काम सकेर अनि यता रुममा छिर्ने बित्तिकै यो खेल्ने कुराहरू देखिहालेँ। अनि त्यही भएर चाहिँ नरमाइलो हुने रहेछ सुनसान, घरै सुनसान। आज त सुनसान हुन्छ नि त, छोरी पनि छैन मुना पनि छैन, त्यही भएर। ओके साथीहरू, हामी चाहिँ खाना खान लाग्यो। अब बाबा पनि आउनु भइसक्यो, बाबा र म चाहिँ खाना खाने। अब खाना खानु पऱ्यो नि त, सुनसान। ल
कति तिमी उतो फिल्दा यो मिसाइनु आउने आधी थौर थौर गर्दै
ओके साथीहरू, हामी चाहिँ अब खाना खान लाग्यो। आमा चाहिँ सुत्नु भएको छ, अनि त्यही भएर हामी चाहिँ मेरो लागि चाहिँ दाल भात, यता बुवाको लागि चाहिँ यो के को मासु, हामीले त खाँदैन।
मासु खासी खसीको पठ्याङ्ग्री, खासी होइन पठ्याङ्ग्रीको मासु।
के भयो भन्नुभएको तपाईँले भन्नु त, घरमा आउँदा के भयो अरे?
घरमा त मेरो नातिनी पनि छैन छ, बुहारीलाई बुहारी पनि छैन छ। म अचम्मै भएँ आज त। मैले बिहानै सोधेँ कि आज तिमी माथि जाने हो भनेर बुहारीलाई पनि सोधेँ मैले। म थिएँ चाहिँ घरमा त कोही छैन, नाति पनि छैन, नातिनी पनि छैन, बुहारी पनि छैन, त्यही हो। अचम्म आज त।
अनि
अनि त के गर्नु
रुन मन लाग्यो,
रुयो म सिधै कुरा, म नाति पनि छैन, हेर्दाखेरि नाति पनि छैन, नाति पनि छैन मेरो। म त अचम्मै भयो।
ठेगानै दिएन रे। अनि
खोइ के रे, के थाहा त मलाई त त्यो त के भयो, के छैन। ल खाऊ, खान्छ, खाना खाऊ, ए खाना खाऊ, खाना खाऊ न, आमा नखाने नखाऊ नखाऊ,
ल आइहाल्छ नि त, किन ल रुनु पर्दैन तपाईँ।
के छैन।
ल के कुराले रुन मन लाग्यो त?
मलाई म आज माथि जान्छु, भोलि पर्सि त म आउँछु भन्ने पनि एउटा सप्ताहले पनि मलाई हुन्थ्यो कि बाँकी चाहिँ हामी म अर्को काठमाडौँ पनि पठाउँछु भन्ने विचार थियो कि म आज म मासु त्यो फेरि माथिबाट पनि बहिनीहरू आउँछ भनेको आश थियो कि आज। अनि बहिनीहरू आउनुहुन्छ, आमाले बिहानै मलाई भने कि तरकारी केही छैन, माथिबाट बहिनीहरू आउनुहुन्छ अरे, तरकारी के पकाउने, म मासु लिएर आउँछु, तिमीहरू दाल गरेर राख भनेको मैले। यो छैन, यो त पनि छैन, उता पनि भयो भयो, के छैन, के फर्किने अब खाएँ मैले,
अब हामी खाना खान्छौँ।
खानु पर्दैन,
अनि खाना खाएपछि त
सुन्नुपर्छ
के गरेर बस्नु, सुतिहाल्नुपर्छ। हिजोसम्म त खेल्न पाउँथ्यो छोरीसँग,
छैन, ल चित्त बुझ्ने।
अहिले चाहिँ खाना खाइसक्यो, अब हामी चाहिँ सुत्न लाग्यो। अब जे भए पनि अब आइहाल्छ नि। हो कस्तो टाढा जान लागेको जस्तो, टाढा गएको जस्तो महसुस भइरहेको छ कि, त्यही भएर छोरी नभए पनि छोरीको खेल्ने कुरा, छोरी आइहाल्छ नि त भोलि पर्सि, पर्सि होइन नि पर्सितिर आउँछ होला सायद। अब यता खेल्ने कुरा हाम्रो छोरीको, अब छोरीको खेल्ने कुरीसँगै सुत्ने। मेरो छोरीले यो नि यो के भन्छ, यो चाहिँ खुट्टाको औँलामा च्याप्प समाएर अनि यसरी बजाउँछ छोरीले, यसरी हल्लाउँछ कि यस्तो गरेर। अनि माथि काठमाडौँमा हुँदा चाहिँ बिहान उठ्ने बित्तिकै उसले रुने त्यस्तो गर्दैन कि कहिले पनि। अनि यो मोबाइल उसको नजिकै राख्छ हामीले, अनि यो खेलेर बस्छ यसरी, के के गरेर टोक्ने, के के गर्ने, फाल्ने, के के गरेर खेलेर बस्छ कि हाम्रो छोरीको मोबाइल यो। अनि यो चाहिँ ऊ रुने बेला बजाउँछु म यसरी, अनि उसले पनि यसरी बजाउँछ, सक्दैन तर यहाँ फुटेछ छोरीको। ओके, गुड नाइट, भोलि बिहान भेटौँ ल। हाम्रो चाहिँ बिहानै रोटी पाकिसकेको छ, अहिले चाहिँ भर्खरै सक्यो।
अनि गुड मर्निङ सम्पूर्णलाई।
啊，你这个样
आज चाहिँ हाम्रो चाहिँ वैशाख पूर्णिमाको दिन चाहिँ पूजा, ए जनै पूर्णिमा चाहिँ पूजा हुन्छ।
होइन जनाइ
啊，你
त्यही भएर पूजाको लागि हाम्रो चाहिँ रोटी पकाएको यो चाहिँ अहिले उता लानुपर्ने हुन्छ पूजामा। अनि हाम्रो मासु पनि छ उता, यता बुवा पनि हुनुहुन्छ।
सानो भाइहरू
बाहिर चाहिँ पानी पर्ला जस्तो भइरहेको छ।
आम भन्नु ए खा भन्नु
ल अनि साथीहरू, म चाहिँ यता तरकारी पनि बनाउँदैछु, तरकारी पनि बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ म चाहिँ यता तरकारी बनाउँदैछु।
ततार आज आबाली खाना
ठ्याक्क पानी पर्छ कि क्या हो आज पनि, हेरौँ न, पानी त पर्छ यार आज पनि। धारामा पानी आइरहेछ, उता हाम्रो धारै बिग्रेर खतम। राति राति चाहिँ पानी पर्छ, आज त घाम लागेन धन्न। ओके साथीहरू, अब काम गर्नु पर्यो फटाफट। म चाहिँ खाजा खाएर फेरि सुतेको, किनभने छोरी नहुँदा चाहिँ सुनसान हुने रहेछ क्या। अनि त्यही भएर अब कता जानु, बाहिरतिर जाउँ भने पनि कोही साथी छैन, गाउँतिर डुलौँ भने पनि कोही साथी छैन। अनि त्यही भएर आनन्दले सुत्ने बस्ने। बाहिर हेर्नु न यस्तो भइरहेछ, बाहिर चाहिँ कस्तो लागेर म चाहिँ अब दिनभरि सुत्ने काम। मुना चाहिँ अब भोलि फर्किन्छ कि पर्सि फर्किन्छ कि, नफर्केसम्म चाहिँ घरै सुनसान हुने रहेछ हो। झन् हामी नहुँदा आमा बुवालाई कस्तो सुनसान हुन्छ होला है, के भन्नु, बाध्यता पनि हो हरेक मान्छेको, त्यही त हो नि। आज चाहिँ हाम्रो यता तिमाल जात्रा छ, अनि सबैजना उतातिर जानै होला, ढ्याङ ढ्याङ डुङ डुङ बजाइरहेछ। अनि मेरो त साथी छैन, कोही छैन कि गाउँघरमा पनि साथी, एउटा साथी छैन मेरो। ओके, केही छैन, जे छ आफ्नो मनमा छ। Thank you so much सम्पूर्णलाई भन्दै छुट्टिन चाहन्छु। भोलिको भिडियोलाई वेट गर्नुहोला। Bye bye.